सो अब चाहिँ यो नेफ्रोनको अरेन्जमेन्ट कस्तो हुन्छ त कर्टेक्स र मेड्युलामा भनेर हामीले हेर्छौँ। सो बेसिकली हामीले माथि अलरेडी डिस्कस गरिसक्यौँ, जुन बाहिरको पार्ट छ, बाहिरको पार्ट भनेको चाहिँ कर्टेक्स हो, होइन, किडनीको कर्टेक्स हो। जुन भित्रको पार्ट छ त्यो भनेको चाहिँ मेड्युला भयो, मेड्युला भयो। यो मेड्युलामा चाहिँ के हुन्छ भन्दाखेरि रिनल पिरामिड्सहरू हुन्छ, रिनल पिरामिड्सहरू हुन्छ। अब यो भनेको यो जुन स्ट्रक्चर देखेको हो यो भनेको पिरामिड भयो। सो भनेपछि यताभित्र चाहिँ मेड्युला छ, यता भनेको चाहिँ कर्टेक्स छ बाहिर। सो अब कर्टेक्समा कुन कुन स्ट्रक्चर पर्छ, मेड्युलामा कुन कुन स्ट्रक्चर पर्छ भन्ने हामीले हेर्छौँ, अनि ओभरअल फ्लो कस्तो हुन्छ भन्ने हामी बुझ्छौँ। सो सबैभन्दा फर्स्टमा ओभरअल यो जुन एउटा ग्लोमेरुलस र बाउमेन्स क्याप्सुल जुन थियो, यसको ओभरअल नाम के थियो भन्दाखेरि मेल्फिजियन बडी थियो, मेल्फिजियन बडी। त्यसपछि यो मेल्फिजियन बडी सकिसकेपछि तल जुन कन्भोल्युटेड ट्युब्युल आइरहेको थियो, यसको चाहिँ नाम के भयो त? यो भनेको चाहिँ पिसिटी भयो, प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल। अनि त्यसपछि आउने स्ट्रेट लुपलाई, होइन, यो स्ट्रेट लुपलाई चाहिँ के भन्छौँ त हामी? यसलाई चाहिँ लुप अफ हेनले। त्यसपछि फेरि आउने कन्भोल्युटेड ट्युब्युललाई चाहिँ, यो चाहिँ डिस्टल साइडमा छ, त्यसैले यो चाहिँ डिसिटी। अनि यो अल्टिमेटली डिसिटी कहाँ ओपन हुन्छ, कहाँ ओपन हुन्छ भन्दाखेरि कलेक्टिङ डक्ट, कलेक्टिङ डक्टमा ओपन हुन्छ। सो यो कलेक्टिङ डक्टमा चाहिँ मल्टिपल नेफ्रोन्सहरू यसरी ओपनिङ हुन्छ कि, होइन, मल्टिपल नेफ्रोन्सहरूको ओपनिङहरू हुन्छ। अल्टिमेटली यो कलेक्टिङ डक्टहरू लास्टमा कहाँ ओपन हुन्छ त? लास्टमा कहाँ ओपन हुन्छ भन्दाखेरि यो चाहिँ डक्ट अफ बेलिनीमा ओपन हुन्छ, होइन। यो कहाँ ओपन हुन्छ भन्दाखेरि डक्ट अफ बेलिनीमा, डक्ट अफ बेलिनीमा ओपन हुन्छ। अब यो सबैको डक्टहरू मिलेर एउटा क्यालिक्स बनाउँछ। त्यो क्यालिक्सको नाम के हो भन्दाखेरि त्यो भनेको माइनर क्यालिक्स हो, त्यो भनेको माइनर क्यालिक्स, माइनर क्यालिक्स। अब यो माइनर क्यालिक्सहरू चाहिँ त्योभन्दा पनि ठुलो क्यालिक्समा ओपन हुन्छ। त्यसको नाम चाहिँ के हो? त्यसको नाम चाहिँ मेजर क्यालिक्स हो, त्यसको नाम चाहिँ मेजर क्यालिक्स हो। त्यो माइनर क्यालिक्सको नम्बर कतिवटा हुन्छ भन्ने पनि इम्पोर्टेन्ट छ। यो नम्बर कतिवटा हुन्छ भन्दाखेरि यो चाहिँ 8 to 12 in number हुन्छ। त्यसपछि मेजर क्यालिक्सको नम्बर कति हुन्छ? मेजर क्यालिक्सको नम्बर भनेको 3 to 4 हुन्छ, होइन, 3 to 4 in number. Ultimately यो मेजर क्यालिक्स चाहिँ कहाँ ओपन हुन्छ भन्दाखेरि रिनल पेल्भिसमा ओपन हुन्छ, होइन, रिनल पेल्भिसमा ओपन हुन्छ। अब यो रिनल पेल्भिस चाहिँ एज अ के कन्टिन्यू, के भएर कन्टिन्यू जान्छ भन्दाखेरि यो चाहिँ युरेटर भएर कन्टिन्यू हुँदै जान्छ, युरेटर। अब यो तल गएर कहाँ जान्छ त? युरिनरी ब्ल्याडर, युरिनरी ब्ल्याडरबाट चाहिँ युरेथ्रा। सो अब यहाँबाट के सोध्न सकिन्छ भन्दाखेरि नेफ्रोनको कुन कुन स्ट्रक्चर चाहिँ कर्टेक्समा पर्छ र कुन कुन स्ट्रक्चर चाहिँ मेड्युलामा पर्छ भनेर सोधिरहेको हुन्छ, होइन। सो हुन्छ नेफ्रोनमा, किडनीमा दुईवटा पार्ट भयो, एउटा भनेको कर्टेक्स, एउटा भनेको मेड्युला। सो कर्टेक्समा कुन कुन पार्ट पऱ्यो त भन्दाखेरि अब यहीँबाट हेरेर पनि बुझ्न सक्यो। एउटा भनेको मेल्फिजियन बडी पऱ्यो, मेल्फिजियन बडी पछि पिसिटी पऱ्यो, त्यसपछि भनेको डिसिटी पऱ्यो, होइन। सो भनेपछि कर्टेक्समा के के पऱ्यो भन्दाखेरि एउटा भनेको मेल्फिजियन बडी पऱ्यो, अर्को भनेको पिसिटी पऱ्यो, अनि अर्को भनेको चाहिँ डिसिटी पऱ्यो, होइन। त्यसै गरी मेड्युलामा चाहिँ कुन कुन पऱ्यो? मेड्युलामा दुईवटा मात्र स्ट्रक्चर, एउटा भनेको लुप अफ हेनले पऱ्यो, अर्को भनेको कलेक्टिङ डक्ट पऱ्यो, होइन। सो यहाँबाट चाहिँ क्वेसनहरू पनि आइरहेको हुन्छ, कुन कुन स्ट्रक्चर चाहिँ कर्टेक्समा के छ, मेड्युलामा के छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। यति सकेपछि लगभग हाम्रो किडनीको एनाटोमीवाला पोर्सन चाहिँ सकिसकेको छ। अब अर्को रिमेनिङ स्ट्रक्चर्सहरूको हामी एनाटोमी कभर गर्छौँ। सबभन्दा फर्स्टमा चाहिँ हामीसँग कुन छ भन्दाखेरि युरेटर छ। सो युरेटर कहाँबाट सुरु हुन्छ? किडनीबाट। यसले युरिनलाई कलेक्ट गरेर कहाँसम्म लान्छ त? युरिनरी ब्ल्याडरसम्म लान्छ। युरेटरमा खासै त्यस्तो इम्पोर्टेन्ट कुरा नै त केही पनि छैन। यसमा धेरै थाहै हुनुपर्ने कुरा एउटा भनेको चाहिँ यसको लाइनिङ एपिथेलियम के हुन्छ भन्दाखेरि यसको लाइनिङ एपिथेलियम चाहिँ ट्रान्जिसनल एपिथेलियम हुन्छ, ट्रान्जिसनल एपिथेलियम हुन्छ। यसको एभरेज लेन्थ चाहिँ कति हुन्छ? लेन्थ चाहिँ 25 cm हुन्छ, 25 cm हुन्छ। अब यो कहाँबाट सुरु हुन्छ? यो भनेको किडनीबाट सुरु भएर युरिनरी ब्ल्याडरसम्म जान्छ। सो यति नै यसको युरेटरको बारे। सो अब चाहिँ हामीले फिगरमा पनि देख्न सक्छौँ, यो भनेको किडनी भयो, यहाँबाट युरिन कलेक्ट गरेर युरेटरले ब्ल्याडरसम्म लग्यो। सो अब चाहिँ युरिनरी ब्ल्याडर छ। सो युरिनरी ब्ल्याडरको एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसको डेभलपमेन्टमा छ। होल युरिनरी ब्ल्याडर चाहिँ इन्डोडर्मल इन ओरिजिन हुन्छ, होइन, इन्डोडर्मल ओरिजिन हुन्छ। बट तर यसमा एउटा ट्राइगन अफ ब्ल्याडर भन्ने हुन्छ कि युरिनरी ब्ल्याडरमा ट्राइगन भन्ने एउटा स्ट्रक्चर हुन्छ। हामीले भित्र हेर्ने हो भने चाहिँ यो चाहिँ कहाँबाट ओरिजिन हुन्छ भन्दाखेरि यो चाहिँ मिजोडर्म इन ओरिजिन हुन्छ क्या। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, एमसिक्यूमा सोध्न सकिन्छ। यो चाहिँ ट्राइगन अफ युरिनरी ब्ल्याडर चाहिँ कहाँबाट ओरिजिन हुन्छ त? यो भनेको मिजोडर्मल ओरिजिन हुन्छ, मिजोडर्मल ओरिजिन हुन्छ यो चाहिँ। अर्को एउटा इम्पोर्टेन्ट कुरा युरिनरी ब्ल्याडरको थाहा पाउनुपर्ने भनेको यसको पनि लाइनिङ एपिथेलियम चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको पनि ट्रान्जिसनल एपिथेलियम नै हुन्छ, ट्रान्जिसनल एपिथेलियम नै हुन्छ। अनि अर्को एउटा कुरा भनेको चाहिँ युरिनरी ब्ल्याडरको वालमा चाहिँ एउटा मसल प्रेजेन्ट हुन्छ, स्मुथ मसल प्रेजेन्ट हुन्छ। वालमा चाहिँ स्मुथ मसल हुन्छ, स्मुथ मसल हुन्छ। त्यो मसलको चाहिँ नाम के हो भन्दाखेरि डेट्रुसर मसल भनेर भन्छौँ।
Detrusor muscle, detrusor muscle. यो पनि इम्पोर्टेन्ट कुरा नै छ थाहा पाउनुपर्ने। सो अनि अर्को कुरा भनेको चाहिँ अब यो ट्रान्जिसनल एपिथेलियमको मेजर फङ्सन चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यिनीहरूसँग चाहिँ स्ट्रेच हुने क्यापेबिलिटी हुन्छ कि, होइन? लाइक अब हामी युरिनेट गर्नु छ भने हामीलाई फर्स्ट अर्ज कहिले आउँछ त भन्दाखेरि जब युरिनरी ब्ल्याडर चाहिँ एराउन्ड 150 to 200 ml fill हुन्छ तब चाहिँ हामीलाई फर्स्ट अर्ज सुरु हुन्छ, होइन? First urge to urinate. अब त्यो अर्ज सुरु भइहाले पनि हामीले त्यसलाई कन्ट्रोल त गर्न सक्छौँ नि त, होइन? कन्ट्रोलै गर्न नसक्ने त होइन। सो यो कन्ट्रोल गर्ने फेजमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले युरिनलाई बाहिर पास हुन दिएको छैनौँ, तर युरिनरी ब्ल्याडर त बिस्तारै भरिरहेको छ। यो भर्दै जाँदाखेरि चाहिँ यो ब्ल्याडर चाहिँ स्ट्रेच हुन्छ। यो स्ट्रेच के को कारणले गर्दाखेरि हुन्छ, के को कारणले हुन्छ भन्दाखेरि यो ट्रान्जिसनल एपिथेलियम जुन छ, यिनीहरूसँग चाहिँ स्ट्रेच हुने पोटेन्सियालिटी हुन्छ। सो यसकै कारणले गर्दाखेरि चाहिँ यिनीहरूले म्याक्सिमम्, फिजियोलोजिकली म्याक्सिमममा चाहिँ कतिसम्म स्टोर गर्न सक्छ त? म्याक्सिमम चाहिँ 400 to 600 एमएलसम्म स्टोर गर्न सक्छ। सो यति भयो युरिनरी ब्ल्याडरको इम्पोर्टेन्ट कुरा। सो अब युरिनरी ब्ल्याडर पछि छ हामीसँग युरेथ्रा। सो युरेथ्रामा पनि धेरै खास इम्पोर्टेन्ट त छैन, के के इम्पोर्टेन्ट कुराहरू चाहिँ थाहा पाउनुपर्ने चाहिँ याद राख्नु पऱ्यो। सो युरेथ्रा चाहिँ फिमेलमा भन्दा मेलमा चाहिँ यसको लेन्थ चाहिँ लामो हुन्छ। सो फिमेलमा कति हुन्छ लेन्थ? फिमेलमा कति हुन्छ भन्दाखेरि 4 cm हुन्छ, होइन? 4 cm हुन्छ। मेलमा कति हुन्छ? मेलमा चाहिँ 16 to 20 cm हुन्छ। युरेथ्राको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरू छ, यसको नामहरू हेरौँ। यसको पार्ट्सहरू हेर्ने हो भने चाहिँ एउटा चाहिँ प्री प्रोस्टेटिक, प्रोस्टेटिक, त्यसपछि प्रोस्टेटिक, त्यसपछि भनेको मेम्ब्रेनस, त्यसपछि भनेको spongy part. So total चारवटा पार्ट छ। जुन चाहिँ यो जुन स्ट्रक्चर देखिरहेको छ, यो भनेको चाहिँ प्रोस्टेट हो, होइन? यो प्रोस्टेटभन्दा माथि छ भने त्यो पार्टको नाम भनेको प्री प्रोस्टेटिक भयो। जुन प्रोस्टेटको बाटै गइरहेछ, त्यो भनेको चाहिँ प्रोस्टेटिक पार्ट भयो। प्रोस्टेटभन्दा तल भएको पार्ट, होइन, अब त्यो भनेको चाहिँ कुन भयो त? त्यो भनेको मेम्ब्रेनस पार्ट। त्योभन्दा झन् फर्दर तल भएको त्यो भनेको स्पोन्जी पार्ट भयो, होइन? सो यो युरिनको अर्जलाई कन्ट्रोल गर्नलाई हामीसँग दुईवटा स्फिङ्क्टर पनि हुन्छ, होइन? दुईवटा स्फिङ्क्टर पनि हुन्छ। सो एउटा भनेको चाहिँ इन्टरनल स्फिङ्क्टर हुन्छ, इन्टरनल स्फिङ्क्टर हुन्छ। सो इन्टरनल स्फिङ्क्टर चाहिँ केले बनेको हुन्छ भन्दाखेरि स्मुथ मसलले बनेको हुन्छ, अभियसली स्मुथ मसलले बनेको हुन्छ। यो चाहिँ इन्भोलिन्टरी हुन्छ, इन्भोलिन्टरी हुन्छ। हामीले कन्ट्रोल गर्न खोजेर यो चाहिँ कन्ट्रोल हुँदैन, होइन? त्यसपछि इन्टरनल स्फिङ्क्टर कहाँ हुन्छ भन्दाखेरि यो चाहिँ प्रोस्टेटिक पार्ट अफ युरेथ्रामा हुन्छ, प्रोस्टेटिक पार्ट अफ युरेथ्रामा हुन्छ। त्यसपछि के हुन्छ? त्यसपछि भनेको एक्सटर्नल स्फिङ्क्टर छ, एक्सटर्नल स्फिङ्क्टर। एक्सटर्नल स्फिङ्क्टर हेर्ने भने चाहिँ यो चाहिँ भोलिन्टरी हुन्छ। भोलिन्टरीको मिनिङ भनेको अब हामीले कन्ट्रोल गर्न सक्छौँ यो स्फिङ्क्टरलाई चाहिँ। कन्ट्रोल चाहिँ के को थ्रोबाट गर्छ भन्दाखेरि यसलाई कन्ट्रोल गर्ने भनेको प्युडेन्डल नर्भ भन्ने नर्भ हुन्छ, त्यसको थ्रोबाट चाहिँ हामीले एक्सटर्नल स्फिङ्क्टरलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। प्युडेन्डल नर्भ यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो चाहिँ मेम्ब्रेनस पार्टमा हुन्छ, मेम्ब्रेनस पार्ट अफ युरेथ्रामा हुन्छ। यता फिगरमै पनि हेर्ने हो भने हुन्छ, ओभरअल दुईवटा स्फिङ्क्टर छ, एउटा भनेको मेम्ब्रेनस पार्टमा हुन्छ, एउटा भनेको प्रोस्टेटिक पार्टमा हुन्छ। प्रोस्टेटिक पार्टमा हुने भनेको चाहिँ इन्टरनल स्फिङ्क्टर हो, होइन? अनि जुन चाहिँ मेम्ब्रेनस पार्टमा हुन्छ त्यो भनेको चाहिँ एक्सटर्नल स्फिङ्क्टर हो। सो ओभरअल एनाटोमिकल पोर्सन भनेको यति नै हो। अब बाँकीमा चाहिँ हामी फिजियोलोजी सुरु गर्छौँ।